नमस्कार साथीहरू, आज हामीहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हेर्नेछौँ। यो ऐन प्रमाणीकरण र प्रकाशन भएको मिति 2074 1 महिना 10 गते हो। यस ऐनमा 14वटा परिच्छेद छन् र 134 दफा छन्। परिच्छेद 1 प्रारम्भिक, परिच्छेद 2 बैंक तथा वित्तीय संस्था स्थापना सम्बन्धी व्यवस्था जसमा दफा 3 देखि 7 सम्म छन्। परिच्छेद नम्बर 3 धितोपत्र बजार सम्बन्धी व्यवस्था दफा 8 देखि 13 सम्म छन्। परिच्छेद नम्बर 4 सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था दफा 14 देखि 30 सम्म छन्। परिच्छेद 5 इजाजत सम्बन्धी व्यवस्था दफा 31 देखि 48 सम्म छन्। परिच्छेद 5 इजाजत सम्बन्धी व्यवस्था जसमा दफा 31 देखि 40 सम्म छ र परिच्छेद 6 पूँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था जसमा दफा 41 देखि 48 सम्म छन्। परिच्छेद 7 बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था जसमा दफा 49 देखि 54 सम्म छन्। परिच्छेद 8 कर्जा प्रवाह असुली सम्बन्धी व्यवस्था जसमा दफा 55 देखि 57 सम्म छ। परिच्छेद 9 लेखा अभिलेख विवरण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था जसमा दफा 58 देखि 68 सम्म छन्। परिच्छेद नम्बर 10 बैंक वा वित्तीय संस्था गाभ्ने, गाभिने वा प्राप्ति गर्ने एक्विजिसन सम्बन्धी व्यवस्था जसमा दफा 69 देखि 74 सम्म छन्। परिच्छेद 11 बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी व्यवस्था दफा 75 देखि 77 सम्म। परिच्छेद 12 बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको व्यवस्था दफा 78 देखि 98 सम्म छन्। परिच्छेद 13 कारबाही कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था जसमा दफा 99 देखि 106 सम्म छ। परिच्छेद नम्बर 14 विविध व्यवस्था जुनमा दफा 107 देखि 134 सम्म समेटिएको छ। यसरी जम्मा जम्मी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा 14 परिच्छेद र 134 दफा छन्। अब हामी क्रमैसँग दफा 1, दफा 2, दफा 3 मा के के व्यवस्था छन्, सँगै परिच्छेदमा के व्यवस्था छन् हेर्दै जानेछौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको ऐन प्रस्तावनामा के लेखिएको छ त? हेरौँ, पढौँ। मुलुकको समग्र बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न, निक्षेपकर्ताको हकहितको संरक्षण र सम्वर्धन गर्न, बैंक तथा वित्तीय संस्थाबीच स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा प्रणाली सेवा उपलब्ध गराई राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउन तथा वित्तीय स्थायित्व कायम गर्नका लागि बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनिएको छ। प्रस्तावनामा हामीले ऐनका विशेषता, महत्त्व, यसको उद्देश्य सबै थाहा पाउन सकिन्छ। प्रस्तावना राम्रोसँग हामीले याद गर्यौँ भने ऐनको बारेमा लेख्न सकिन्छ। प्रारम्भिकमा किवर्डहरूको परिभाषा दिएको छ, जस्तै संक्षिप्त नाम, विस्तार, प्रारम्भ अनि परिभाषा भनेर कर्जा भनेको के हो, ऋणी, इजाजत पत्र भनेको के हो, कार्यकारी प्रमुख कार्यालय, खुद सम्पत्ति, गैर कार्यकारी सञ्चालक, चुक्ता पुँजी, जोखिम भारित सम्पत्ति, तरल सम्पत्ति, धितोपत्र, नियावली, निक्षेप, निक्षेप सुरक्षण, पदाधिकारी, परिवार, पुँजी कोष, पुँजी, पूर्वाधार विकास बैंक, प्राप्ति एक्विजिसन भनेको के हो, बैंक, राष्ट्र बैंक ऐन, लिक्विडेटर, लिजिङ यी भनेका के हुन् भनेर परिभाषा गरिएको छ। हामी केही महत्त्वपूर्ण परिभाषा मात्र हेर्नेछौँ। महत्त्वपूर्ण त सबै बुझ्नुपर्ने हुन्छ, तर सबैभन्दा पनि केही भिडियोमा समेट्नेछौँ। जस्तै कर्जा भनेको के हो? कर्जा भन्नाले बैंक तथा वित्तीय संस्थाले व्यक्ति, फर्म, कम्पनी, संस्था वा अन्य व्यावसायिक प्रतिष्ठानलाई निश्चित समयावधिभित्र सावा ब्याज वा अन्य दस्तुर बुझाउने गरी प्रवाह गरिएको रकम प्रत्यक्ष वा अप्रत्यक्ष प्रत्याभूति, कर्जाको ब्याज वा अन्य दस्तुर, पुनर्कर्जा, कर्जाको पुनर्संरचना र नवीकरण, कर्जा चुक्ताको लागि जारी गरिएको जमानी तथा अन्य वचनबद्धता सम्झनुपर्छ र सो शब्दले राष्ट्र बैंकले सार्वजनिक सूचना प्रवाह गरी तोकिदिएको कुनै पनि किसिमको ऋण समेतलाई सम्झनुपर्छ भनिएको छ। त्यस्तै चुक्ता पुँजी भनेको के हो? चुक्ता पुँजी भन्नाले बैंक तथा वित्तीय संस्थाले जारी भएको पुँजीमध्ये सेयरधनीको तर्फबाट चुक्ता भएको पुँजीको अंश सम्झनुपर्छ। तरल सम्पत्ति भनेको बैंक वा वित्तीय संस्थाको नगद मौजात, चल्ती खातामा रहेको मौजात, राष्ट्र बैंकमा राखेको मौजात र राष्ट्र बैंकले समय समयमा तरल सम्पत्ति भनी निर्धारण गरिदिएको बैंक वा वित्तीय संस्थाको सम्पत्ति सम्झनुपर्छ। अनि धितोपत्र भनेको के हो त? धितोपत्र भन्नाले बैंक वा वित्तीय संस्था वा सङ्गठित संस्थाले जारी गरेको share, stock, bond, debenture, debenture stock वा सामूहिक लगानी योजना सम्बन्धी प्रमाणपत्र वा नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारको जमानतमा सङ्गठित संस्थाले जारी गरेको प्रमाणपत्र, बचत पत्र र बन्ड सम्झनुपर्छ र सो शब्दले धितोपत्र बजार मार्फत कारोबार हुन सक्ने वा हस्तान्तरण हुन सक्ने भनी धितोपत्र बोर्डले तोकिदिएको अन्य धितोपत्र वा त्यस्तो धितोपत्र खरिद, बिक्री वा विनिमय गर्न सक्ने अधिकार पत्र सम्झनु पर्छ र त्यो पत्रलाई समेत जनाउँछ। अनि पुँजी भनेको, पुँजी भन्नाले बैंक वा वित्तीय संस्थाको अधिकृत पुँजी, जारी पुँजी, चुक्ता पुँजी सम्झनुपर्छ। अनि प्राप्ति गर्ने भनेको के हो त भन्नाले एउटा इजाजत प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थाको सम्पूर्ण सम्पत्ति तथा सम्भावित दायित्वको हरहिसाब गरी इजाजत पत्र प्राप्त संस्थाको कानुनी हैसियत समाप्त हुने गरी आफूमा समाहित गर्ने कार्य सम्झनुपर्छ। सो शब्दले लक्षित संस्थाले प्राप्त गर्ने संस्थामा विलय हुनु पूर्व गरेका सम्पूर्ण करारीय दायित्व समेत स्वीकार गर्ने कार्य समेतलाई जनाउँछ। बैंक भनेको के हो त? बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना भएका सङ्गठित संस्था सम्झनुपर्छ। सो शब्दले नेपालमा रहेका विदेशी बैंकको शाखा कार्यालय, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक र सोको शाखा कार्यालयलाई समेत जनाउँछ। लाभांश, लिक्विडेटर, लिजिङ यी सबै पढ्नुपर्छ। यो पढे पछाडि तलको सम्झन बुझ्नका लागि सजिलो हुन्छ, तलका परिच्छेदहरूमा लेखेको। अनि अर्को छ हाइपोथिकेसन कर्जा भन्नाले मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जा सम्झनुपर्छ। अब परिच्छेद 2 हेरौँ। परिच्छेद 2 मा बैंक तथा वित्तीय संस्था स्थापना सम्बन्धी व्यवस्था छन्। दफा 3 बैंक तथा वित्तीय संस्थाको स्थापना। यस ऐन बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्नको लागि बैंक तथा वित्तीय संस्था स्थापना गर्न चाहने कुनै पनि व्यक्तिले त्यस्तो बैंक वा वित्तीय संस्था प्रचलित कानुन बमोजिम पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराउनुपर्छ भनिएको छ। दफा 4 मा बैंक वा वित्तीय संस्थाको स्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने। कसको स्वीकृति लिने त? अब पढौँ। बैंक तथा वित्तीय संस्थाले स्वीकृति लिनका लागि तल उल्लेख गरिएका कागजातहरू राष्ट्र बैंक समक्ष तोकेको दस्तुर सहित पूर्व स्वीकृतिका लागि राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्दछ। ती कागजातहरू निम्न छन्: प्रस्तावित बैंक वा वित्तीय संस्थाको प्रमाणपत्र, प्रबन्धपत्र, प्रस्तावित बैंक वा वित्तीय संस्थाको नियमावली, अनि सम्भाव्यता अध्ययन प्रतिवेदन, सम्भावित बैंकको राष्ट्र बैंकले तोकेको ढाँचामा निवेदकको व्यक्तिगत विवरण, वित्तीय संस्था स्थापना गर्न निवेदकबीच कुनै सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौताको प्रमाणित प्रतिलिपि, निवेदकको लगानीको स्रोत खुलेको विवरण, यस दफा बमोजिम निवेदन दिनु भने तत्काल अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाण, निवेदक नेपाल वा विदेशमा दामासाहीमा परे नपरेको, कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको, बैंक वा वित्तीय संस्थासँग कुनै कारोबारमा कालो सूचीमा परे नपरेको, परेको भए फुकुवा भई 3 वर्ष अवधि व्यतीत भए नभएको विवरण, निवेदकको विरुद्ध ठगी, जालसाजी वा प्रचलित कानुन बमोजिम कसुर मानिने कार्यमा नेपाल वा विदेशमा कुनै कारबाही चलेको एवं त्यस्तो कसुरजन्य कार्यमा सजाय नपाएको सो घोषणा, निवेदक नेपाल वा विदेशको कुनै पनि नियमनकारी वा सुपरिवेक्षण गर्ने निकाय वा अधिकारीबाट काम कारबाहीमा परे नपरेको निज संलग्न रहेको कम्पनी वा संस्था इजाजत पत्र निलम्बन रद्द भएको वा बाध्यात्मक खारेजीमा परेको वा पर्ने क्रममा रहे नरहेको विवरण, निवेदकको व्यक्तिगत विवरण, हैसियत विवरण र कुनै संस्थामा आबद्ध रहेको छ भने कर चुक्ता गरेको विवरण प्रमाणपत्र समेत संलग्न गर्नुपर्नेछ। निवेदकले वित्तीय र व्यावसायिक पृष्ठभूमिको सम्बन्धमा जाँचबुझ गर्न वा गराउन वा त्यस्तो सूचना तथा जानकारी आदानप्रदान गर्न गराउन राष्ट्र बैंकलाई दिएको लिखित अख्तियारी, राष्ट्र बैंकबाट तोकिएको सीमासम्मको निक्षेप सुरक्षण गर्ने प्रतिबद्धता, राष्ट्र बैंकले समय समयमा तोकिदिएको अन्य विवरण तथा कागजात संलग्न गरेर दर्ता गराउन सक्नेछ। यदि व्यक्तिमा निम्न योग्यताहरू छैनन् भने उसलाई संस्थाको अनुमति नदिन पनि सकिन्छ। राष्ट्र बैंकको नियमनकारी कारबाहीमा परेको व्यक्तिलाई दिइँदैन। बैंकिङ कसुरमा सजाय पाएको, ठगी, जालसाजी कृत्यमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा सजाय पाएको, भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएको, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्तीकरण जस्ता गम्भीर प्रकृतिका कसुरमा सजाय पाएको व्यक्तिलाई संस्था खोल्न अनुमति दिइँदैन। पाँचमा, विदेशी लगानीमा बैंक तथा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने भनिएको छ। संस्था दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि र पुँजी संरचना। विदेशी बैंक वा वित्तीय संस्था सम्बन्धी मुलुकमा बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्रको प्रतिलिपि, कारोबार गर्ने मुख्य स्थान सम्बन्धी विवरण, विदेशी बैंक वा वित्तीय संस्थाको लेखा परीक्षण गरिएको पछिल्लो 3 आर्थिक वर्षको वासलात र नाफा नोक्सान हिसाब किताबको प्रमाणित प्रतिलिपि, नेपालमा प्रस्तावित व्यवसायको योजना, व्यावसायिक रणनीति तथा सञ्चालन गर्ने कारोबारको किसिम, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन सम्बन्धी विवरण, विदेशी बैंक वा वित्तीय संस्थाले सम्बन्धित मुलुकको कानुन बमोजिम नेपालमा बैंक तथा वित्तीय संस्था खोल्न गरेको निर्णय र त्यस्तो मुलुकको नियमनकारी निकायले दिएको अख्तियारी। बैंकले पेश गरेको कागजात अनुसार जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखिएमा निवेदन पर्न आएको 120 दिनभित्र विदेशी बैंक वा वित्तीय संस्थालाई तोकिएको सीमासम्मको सेयर लगानी वा संयुक्त लगानीमा बैंक वा वित्तीय संस्थालाई स्थापना गर्न पूर्व स्वीकृति दिन सक्नेछ। राष्ट्र बैंकले तोके बमोजिम सेयर स्वामित्व लिन सक्नेछ। यो ऐनमा जे लेखिए पनि यो ऐन आउनुभन्दा पहिला नै स्वीकृति लिएर सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्था यथावत कायम रहेको मानिन्छ। स्वीकृति लिनका लागि निम्न कागजात र विवरण पेश गर्नुपर्छ। पहिलो, विदेशी बैंक वा वित्तीय संस्थाको नेपालस्थित शाखा वा प्रतिनिधि वा सम्पर्क कार्यालयले गर्ने व्यावसायिक काम कारबाहीको सम्बन्धमा, आफ्नो सम्पूर्ण दायित्व पूरा गर्न आवश्यक हुने रकम राष्ट्र बैंकले माग गरेको बखत उपलब्ध गराउने सम्बन्धमा सञ्चालक समितिले गरेको लिखित प्रतिबद्धता, विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालय रहने स्थानको विवरण, विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालयको सम्भावित पदाधिकारीको विवरण पेश गर्नुपर्छ। विवरण उपयुक्त लागेमा राष्ट्र बैंकले 120 दिनभित्र शाखा कार्यालय खोल्न स्वीकृति दिन सक्छ। दफा 7 मा पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्थाहरू छन्। निम्न अवस्थामा नेपाल राष्ट्र बैंकले स्वीकृति दिन इन्कार गर्न सक्नेछ। प्रस्तावित बैंक वा वित्तीय संस्थाको नाम वा त्यस्तो संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबार सार्वजनिक हित, धर्म, जात जाति वा सम्प्रदाय आदिको दृष्टिकोणले वाञ्छनीय नदेखिएमा, प्रस्तावित बैंक वा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन विपरीत भएमा, प्रस्तावित बैंक वा वित्तीय संस्था स्थापना गर्न प्राविधिक दृष्टिकोणबाट उपयुक्त नदेखिएमा, प्रस्तावित बैंक वा वित्तीय संस्थाले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन, विवरण तथा कागजात र अन्य पूर्वाधारलाई अध्ययन गर्दा वित्तीय कारोबार स्वस्थ र प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन गर्ने कुरामा विश्वास गर्न सकिने आधार नभएमा, प्रबन्ध पत्र र नियमावलीमा प्रस्तावित बैंक वा वित्तीय संस्थाको सबै संस्थापकले आफ्नो नाम, ठेगाना, आफूले लिने सेयर सङ्ख्यासमेत खुलाई साँचीको रोहबरमा सही छाप गरी सो साँचीको नाम ठेगाना समेत नखुलाएमा, प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व राष्ट्र बैंकले जारी गरेको बैंक वा वित्तीय संस्था स्थापना तथा इजाजत पत्र सम्बन्धी नीति विपरीत भएको पाएमा, राष्ट्र बैंकले तोकेको अन्य शर्त पूरा नगरेको पाइएमा, राष्ट्र बैंकले पूर्व स्वीकृति दिन इन्कार गरेमा सोको कारण खुलाई निवेदकलाई जानकारी दिनुपर्नेछ। राष्ट्र बैंकले निवेदकलाई जानकारी पनि दिन्छ। परिच्छेद 3 धितोपत्र कारोबार सम्बन्धी व्यवस्था छ परिच्छेद 3 मा, जसमा दफा 8 मा विवरण पत्र, 9 मा सेयर बाँडफाँड, 10 मा धितोपत्र कारोबार, 11 मा सेयर बिक्री वा धितोपत्र सम्बन्धी व्यवस्था, 12 मा धितोपत्र कारोबार गर्नमा बन्देज लगाउने अवस्था, 13 मा बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने व्यवस्था छन्। 8 मा विवरण पत्र बैंक वा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्न अगावै धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्रदान गरी आफ्नो विवरण राष्ट्र बैंक समक्ष दर्ता गराउनु पर्नेछ भनिएको छ। सेयर बाँडफाँड बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्नेछ। 30% सर्वसाधारण भन्नाले प्राकृतिक व्यक्तिलाई सम्झाउनुपर्छ। तोकिएको अवधिमा सर्वसाधारणलाई बिक्री गर्दा बिक्री नभएमा त्यस्तो सेयर अन्य फर्म, कम्पनी वा संस्थालाई बिक्री वितरण गर्न सक्नेछ। उल्लेखित हदबाहेकको 0.5% सेयर कर्मचारीलाई छुट्याउन सक्नेछ। बैंक तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ। धितोपत्र कारोबार बैंक 10 मा धितोपत्र कारोबार बैंक वा वित्तीय संस्थाले आफ्नो धितोपत्र सर्वसाधारणलाई निष्कासन गर्दा त्यस्तो धितोपत्रको बिक्री, बाँडफाँड, विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ। धितोपत्र कारोबार गर्ने सम्बन्धमा भएको सम्झौताको एक प्रति सम्झौता भएको 7 दिनभित्र राष्ट्र बैंक समक्ष बुझाउनु पर्नेछ। बैंक वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिबेन्चर, वित्तीय उपकरण जारी गर्दा राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्नेछ। 11। सेयर बिक्री वा धितोपत्र सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन। 5 वर्ष पुग्नुपर्ने हुन्छ सेयर बिक्री गर्न र धितोपत्र राख्नका लागि। धितोपत्र कारोबार गर्न बन्देज लगाउने अवस्था। बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा बैंक वा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्तिले त्यस्तो पदमा बहाल रहँदा बखत वा त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले एक वर्षसम्म सम्बन्धित बैंक वा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै पनि व्यक्ति वा त्यस्तो व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद गर्न, गराउन, गर्न दिन, धितो बन्धक राख्न, राख्न लगाउन, दान बकस लिन दिन, हस्तान्तरण गर्न, लेनदेन गर्न नहुने भनिएको छ। 13मा बैंक तथा वित्तीय संस्था, दफा 13मा बैंक तथा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने भनिएको छ। राष्ट्र बैंकको स्वीकृति लिई सम्बन्धित बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंकले तोकेको प्रतिशत नबढ्ने गरी लाभांशको रूपमा वितरण हुन सक्ने सञ्चित मुनाफाको रकमबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ भनिएको छ। जुनसुकै कुरा उल्लेख भए पनि। बैंक वा वित्तीय संस्थाले जारी गरेको सेयरको सम्पूर्ण रकम भुक्तानी भइसकेको भए, बैंक वा वित्तीय संस्थाले जारी गरेको सेयर धितो बजारमा सूचीकृत भइसकेको भए, आफ्नै सेयर आफै खरिद गर्न सक्ने व्यवस्था सम्बन्धित बैंक वा वित्तीय संस्थाको नियमावलीमा भएको भए, आफ्नै सेयर आफै खरिद गर्न सक्ने गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाको साधारण सभामा विशेष प्रस्ताव पारित भए, बैंक वा वित्तीय संस्थाले खरिद गर्ने आफ्नो सेयरको रकम कुल चुक्ता पुँजी तथा साधारण जगेर्ना कोषको रकमको 20% भन्दा बढी नहुने भए, आफ्नो सेयर आफै खरिद गर्दा राष्ट्र बैंकबाट बैंक वा वित्तीय संस्थालाई जारी पुँजी कोष सम्बन्धी निर्देशनको पालना हुने भए, आफ्नो सेयर आफै खरिद गर्ने सम्बन्धमा राष्ट्र बैंकले समय समयमा जारी गरेको निर्देशन प्रतिकूल नहुने भए भनेर लेखिएको छ। आफ्नो सेयर आफै खरिद गर्नका लागि राष्ट्र बैंकबाट अनुमति लिनुपर्छ। अनुमति लिनका लागि कारण खुलाएर निवेदन दिनुपर्नेछ। आफ्नो सेयर आफै गर्नुपर्नेको कारण, आवश्यकता, समयावधि र तरिका राष्ट्र बैंकलाई पेश गर्ने निवेदनमा हुनुपर्ने कुरा हुन् नि। आफ्नो सेयर आफैले खरिद गरेको रकमबाट बैंक वा वित्तीय संस्थाको वित्तीय स्थितिमा पर्न सक्ने सम्भावित प्रभाव मूल्याङ्कनको विवरण, खरिद गर्न प्रस्ताव गरिएको सेयरको किसिम, सेयरको प्रतिकित्ता मूल्य र सेयर सङ्ख्या, खण्ड ग बमोजिमको सेयर खरिद गर्न लाग्ने अधिकतम वा न्यूनतम रकम र सोको स्रोत, आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धमा राष्ट्र बैंकले तोकेको अन्य विवरण, प्रचलित कानुन बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक विवरण।
बैंक तथा वित्तीय संस्थाले आफ्नै सरह आफै खरिद गर्नका लागि निम्न उपाय बाटो अपनाउन सक्छ। धितोपत्र बजार मार्फत खरिद गरेर, तत्काल कायम रहेको सेयर धनीबाट समानुपातिक रूपमा खरिद गरेर, खरिद गरेको मितिले 30 दिनभित्र आफूले खरिद गरेको सेयर सङ्ख्या, सोबापत भुक्तानी रकम र अन्य आवश्यक विवरणको जानकारी राष्ट्र बैंकलाई गराउनुपर्छ। राष्ट्र बैंकमा अनुमति पनि लिनुपर्छ र जानकारी पनि गराउनुपर्छ कति खरिद भयो भनेर। परिच्छेद नम्बर 4, सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था। सञ्चालक समितिको गठन दफा 14। बैंक वा वित्तीय संस्थामा कम्तीमा 5 र बढीमा 7 जना सञ्चालक रहेको एक सञ्चालक समिति रहनेछ। कम्तीमा 5 र बढीमा 7। सञ्चालकको नियुक्ति यस ऐन तथा नियमावलीको अधीनमा रही बैंक वा वित्तीय संस्थाको साधारण सभाले गर्नेछ। तर बैंक वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति संस्थापकद्वारा गरिन्छ। वार्षिक साधारण सभा हुनुभन्दा अगावै नै कुनै सञ्चालकको पद रिक्त हुन आएमा अर्को वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति सञ्चालक समितिद्वारा गर्ने गरिन्छ। दफा 15 सञ्चालकको पदावधिको व्यवस्था छ। दफा 15 मा सञ्चालकको कार्यकाल नियमावलीमा उल्लेख भए बमोजिम बढीमा 4 वर्ष हुनेछ र निज पुनः नियुक्ति तथा मनोनित हुन सक्नेछ। तर स्वतन्त्र सञ्चालक एक कार्यकालका लागि मात्र नियुक्त हुन सक्नेछ। ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि ऐन प्रारम्भ भएपछि नियुक्त भएको कार्यकारी अध्यक्ष वा प्रबन्धक सञ्चालक लगातार 2 कार्यकालसम्म मात्र रहन सक्नेछ। 16 दफा 16 मा सञ्चालकको योग्यताको व्यवस्था छ। विदेशी वा स्वदेशी बैंक वा वित्तीय संस्था सम्बन्धित क्षेत्रमा सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारीको तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष काम गरेको वा स्नातकोत्तर उपाधि हासिल गरेको र विदेशी र स्वदेशी बैंक वा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको कम्तीमा अधिकृत स्तरमा कम्तीमा 3 वर्ष काम गरेको, तोकिए बमोजिम सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको भनिएको छ। अनि स्वतन्त्र 17 मा स्वतन्त्र सञ्चालकको योग्यता दिएको छ, व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले स्वतन्त्र सञ्चालकको नियुक्ति गर्दा देखाएको योग्यता अनुभव प्राप्त व्यक्ति मध्येबाट गर्नुपर्नेछ। क वर्गको बैंक वा ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकको हकमा राष्ट्र बैंकले तोकेको विषयमा स्नातकोत्तर गरी राष्ट्र बैंकले तोके बमोजिम अनुभव प्राप्त, ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक बाहेक ख वर्गको अन्य विकास बैंक एवं ग वर्गको वित्तीय संस्थाको हकमा राष्ट्र बैंकले तोकेको विषयमा स्नातक गरी राष्ट्र बैंकले तोके बमोजिम अनुभव प्राप्त व्यक्ति, घ वर्गको लघु वित्तीय संस्थाको हकमा राष्ट्र बैंकले तोके बमोजिम योग्यता अनुभव प्राप्त व्यक्ति। 18 मा सञ्चालकको अयोग्यता, सञ्चालक समितिमा रहनका लागि अयोग्य हुने व्यवस्था पनि छ। अयोग्य के कारण हुन्छ त सञ्चालक समितिमा बस्नका लागि? ती कारणहरू हेरौँ। 25 वर्ष उमेर पुरा नभएमा नभएको, मगज बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको, नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामासाहीमा परेको, नेपालभित्र वा विदेशमा बैंक वा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूची वा फिल्टरमा परी सो कालो सूची वा फिल्टरबाट फुकुवा भएको, कम्तीमा 3 वर्ष पुरा नभएको, बैंक वा वित्तीय संस्था वा कुनै पनि प्रकारको निक्षेप सङ्कलन गर्ने तथा बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बहालवाला सञ्चालक वा कर्मचारी, सम्बन्धित बैंक वा वित्तीय संस्थाको ऋणी वा बहालवाला लेखा परीक्षक वा सल्लाहकार, धितोपत्र व्यवसायीका रूपमा कार्य गर्न धितोपत्र बजारको सदस्यता प्राप्त गरेको मर्चेन्ट बैंकर, इजाजत पत्र प्राप्त बैंकको सञ्चालक बहाल रहेको व्यक्ति, सेयर स्वामित्वका कारणले सञ्चालक हुने सम्बन्धित बैंक वा वित्तीय संस्थाको नियमावली बमोजिम सञ्चालक हुनको लागि लिनुपर्ने न्यूनतम सेयर नलिएको व्यक्ति, प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता नगरेको व्यक्ति, चोरी, ठगी, किर्चे, जालसाजी, भ्रष्टाचार, नैतिक पतन जस्ता अभियोग लाएर कसुरदार ठहर भई सजाय भुक्तानी गरेको, 10 वर्ष अवधि व्यतीत नभएको, कानुन विपरीत कार्य गरेको, कानुन स्वतन्त्र सञ्चालकको हकमा निज सम्बन्धी बैंक वा वित्तीय संस्थाको व्यवस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको, अदालतको फैसला बमोजिम लागेको कैद जरिवाना तिर्न बुझाउन बाँकी रहेको, सरकारी बाँकी तिर्न बाँकी रहेको। 19मा सञ्चालक पदमा बहाल रहन नसक्ने अवस्थाको व्यवस्था छ। क दफा 16 र 17 बमोजिम योग्यता नभएको व्यक्ति। हामी 16 र 17मा योग्यताहरू पढिसक्यौँ, के के हुनुपर्छ भन्ने बारे। सञ्चालकले आफ्नो पदबाट स्वयं राजीनामा दिएको राजीनामा स्वीकृति भएमा। 20मा संवैधानिक पद धारण गरेको व्यक्तिको सम्बन्धमा व्यवस्था। संवैधानिक पद धारण गरेको व्यक्ति त्यस्तो पद बहाल रहन्जेल कुनै पनि बैंक वा वित्तीय संस्थाको सञ्चालक समिति र कार्यकारी प्रमुखको पदमा बस्न सक्ने छैन। 21 सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 12 पटक बस्नुपर्नेछ, तर दुईवटा बैठक बीचको फरक 60 दिनभन्दा बढी हुने छैन। कम्तीमा एक तिहाई सञ्चालकले बैठकमा छलफल गर्नुपर्ने विषय समेत खुलाई लिखित अनुरोध गरेमा अध्यक्षले जुनसुकै बखत सञ्चालक समितिको बैठक बोलाउनु पर्नेछ। अध्यक्षले सञ्चालक समितिको बैठकको अध्यक्षता गर्नेछ। अध्यक्षको अनुपस्थितिमा सञ्चालकले आफू मध्येबाट बहुमतले छानेको सञ्चालकले बैठकको अध्यक्षता गर्नेछ। कुनै सञ्चालक संस्थाको कम्तीमा 51% सञ्चालक उपस्थित नभई सञ्चालक समिति बैठक बस्ने छैन। बहुमतले गरेको निर्णय मान्य हुनेछ। मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन पाउनेछ। बैठकमा उपस्थित भएका सञ्चालकको नाम, छलफलको विषय सबै स्पष्ट लेख्नु, अभिलेख गरेर राख्नुपर्नेछ। सञ्चालक समितिका काम, कर्तव्य र अधिकारको व्यवस्था पनि गरेको छ। व्यवस्था दफा 22मा गरेको छ। बैंक वा वित्तीय संस्थाले गर्नुपर्ने काम सुव्यवस्थित रूपले सञ्चालन गर्न यस ऐन प्रचलित कानुन र राष्ट्र बैंकको निर्देशनको अधीनमा रही आवश्यक विनियम, निर्देशिका र कार्यविधि बनाई लागू गर्ने। सञ्चालक समितिको काम, कर्तव्य र अधिकार पढिरहेका छौँ हामी, जसको व्यवस्था दफा 22मा छ। यो महत्त्वपूर्ण छ। बैंक वा वित्तीय संस्थाको कारोबारमा जोखिम वा जोखिमजन्य परिस्थिति उत्पन्न हुन नदिन आफ्नो नीति र रणनीति अनुरूप बैंकिङ तथा वित्तीय कारोबार होसियारीपूर्वक सञ्चालन गर्न आन्तरिक नियन्त्रण प्रणाली एवं जोखिम व्यवस्थापन मापदण्ड तयार गरी लागू गर्ने, बैंक वा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कारबाहीको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने, काम कारबाहीको नियमित अनुगमन गरी बैंक वा वित्तीय संस्था व्यवस्थित विवेकशील तवरबाट सञ्चालन गर्ने गराउने, बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, बैंक वा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन वार्षिक साधारण सभामा पेश गर्ने, राष्ट्र बैंकले समय समयमा तोके बमोजिम अन्य कार्य गर्ने। सञ्चालकको जवाबदेहिता र उत्तरदायित्व दफा 23मा उल्लेख गरिएको छ। सञ्चालकले बैंक वा वित्तीय संस्था मार्फत वा बैंक वा वित्तीय संस्थाको कामको सिलसिलामा व्यक्तिगत लाभ लिने कुनै पनि काम गर्न गराउन हुँदैन। कुशल व्यावसायिक रणनीतिको अवलम्बन गरी जोखिम व्यवस्थापन तथा आन्तरिक नियन्त्रण गर्ने सम्बन्धमा उत्तरदायित्व लिनुपर्नेछ। सञ्चालक आफ्नो अधिकार क्षेत्र नाघी गरेको कुनै पनि काम कारबाहीप्रति स्वयं उत्तरदायी हुनेछ। व्यवस्थापनको दैनिक काम कारबाहीमा हस्तक्षेप गर्नु हुँदैन। सञ्चालक समितिले समय समयमा दिएको निर्देशनको पूर्ण रूपमा पालना गर्नुपर्छ। राष्ट्र बैंकले दिएको निर्देशनको। सञ्चालकको विवरण लिनुपर्ने दफा 24मा। सञ्चालकको नाम, थर, ठेगाना, शैक्षिक योग्यता, पेसा र अनुभव अनि सञ्चालक र निजको परिवारको बैंक, वित्तीय संस्था वा त्यसको मुख्य वा सहायक कम्पनीमा लिएको सेयर र डिबेन्चरको विवरण, सेयर स्वामित्व अनि सो घोषणा हुनुपर्छ योग्य छु भनेर। 25मा सञ्चालकको जानकारी र अभिलेख। सञ्चालक वा निजको परिवारका कुनै सदस्य बैंक वा संस्थामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उल्लेख्य स्वामित्व वा अन्य कुनै पनि प्रकारको स्वार्थ रहेमा त्यस्तो सञ्चालकले सो कुराको जानकारी पूर्ण विवरण सञ्चालक समितिको पहिलो बैठकमा दिनुपर्नेछ। उपसमिति गठन गर्न सक्ने 26 दफा 26मा। 27मा अधिकार प्रत्यायोजनसँग सम्बन्धित व्यवस्था छ। सञ्चालक समितिले आफ्नो रेखदेख र निर्देशनमा रही काम गर्न सोको औचित्य र कारण खुलाई आफूमा निहित अधिकारहरूमध्ये केही अधिकार कुनै सञ्चालक दफा 26 बमोजिम गठित उपसमिति बैठक बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा कार्यकारी प्रमुख भई काम गर्ने कुनै व्यक्तिलाई प्रत्यायोजन गर्न सक्नेछ। कार्यकारी प्रमुखको नियुक्ति र सेवा शर्त। कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्ष हुनेछ र निज अर्को एक कार्यकालका लागि पुनः नियुक्ति हुन सक्नेछ। कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार हेरौँ। अधिकारको व्यवस्था दफा 30मा छ। ती निम्न छन्। प्रबन्ध पत्र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने, सञ्चालक समितिको निर्णय लागू गर्ने, बैंक वा वित्तीय संस्थाको काम कारबाही तथा कारोबारको रेखदेख तथा नियन्त्रण गर्ने, बैंक वा वित्तीय संस्थाको वार्षिक बजेट कार्ययोजना तयार गरी स्वीकृतिको लागि सञ्चालक समिति समक्ष पेश गर्ने, कर्मचारीको विनियावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, साधारण सभाद्वारा गरिएको निर्णय कार्यान्वयन गर्ने गराउने, यस बैंक र राष्ट्र बैंकको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र बैंक वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने। यस ऐन मतलब बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073, राष्ट्र बैंकको निर्देशन, प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंक वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण, कागजात, निर्णय आदि यथासमयमा पेश गर्ने, निक्षेपकर्ता, सेयरधनी तथा बैंक वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने, सञ्चालक समितिले निर्धारण गरेका नीति अन्तर्गत रही उच्च व्यवस्थापन